Hi guys, good morning. Once again, welcome back to my YouTube channel. अहिले चाहिँ म बिहानै यहाँ कहाँ जाँदैछु भन्दा चाहिँ बिहानै चाहिँ म चर्च जाँदैछु। अनि चर्च जाँदैछु, पसिना कलकल भइरहेछ ढिलो भएर। आया, अन्त यहाँ तपाईँहरूले देख्नुभयो होला सिलगढी जाने बिहानै गाडीहरू यहाँ हस्पिटल डाँडामा पाउनु सक्नुहुन्छ। अनि कतिजनालाई याद छैन भने चाहिँ हस्पिटल डाँडाबाट चाहिँ बिहानै गाडी पाउनु सक्नुहुन्छ है, 6, 6:30मा। अब चाहिँ म चर्च पुग्न आँटेको छु। साथीहरू, अहिले चाहिँ म चर्च सकेर बाहिर निस्केँ हो। तपाईँहरूलाई अलिकति कञ्चनजङ्घाको भ्यू देखाउँछु ल, तर त्यस्तो खुल्ला चाहिँ छैन रहेछ। ए, हेर्नुहोस् न, यस्तो सुन्दर देख्दैछ, तर अलिक तुवालो लागेको रहेछ हौ। आज घाम लागेको छैन नि त। बिहानैको मौसम चाहिँ यस्तो छ, हेर्नुहोस्। फुल सुकेछ हौ, माया लाग्दो, पानी लगाउनु पर्ने रहेछ। आकाशबाट पानी झारिदिनुहोस्, भगवान्लाई माग्नु पर्ने रहेछ। लु त, अब चाहिँ म आज दिनभरि के के गर्ने छु है त, तपाईँहरू मसँग रहनुहोला। हेर्नुहोस् न, आज बिहानै चर्च गएको थिएँ होइन, कुनि के भएर हेर्नुहोस् न, केले टोकिदियो यहाँनिर, पुरा फुका उठिरहेछ, चिलाउँदैछ हौ, के भयो भयो। हेर्नु न, औँली पनि यहाँ केमा ठोक्यो ठोक्यो, यस्तो पिल्लिरहेछ दुखेर, हेर्नु न हौ, के भयो भयो, यस्तो दुखिरहेछ। अनि अहिले चाहिँ म घरमा आएर चियाहरू बनाएर खाएर कतिवटा कामहरू पनि सकिसकेँ। अनि मेरो हस्बेन्डज्यू पनि अफिस जानुभयो। अफिस जानुभन्दा अगाडि चाहिँ आज चाहिँ पर हाम्रो युपिबिसीको इन्जिनियरहरू आउँदैछ त्यो खिर्कीहरू नाप्नुको लागि। अनि उहाँ चाहिँ उता साइट जानुभएको छ। आज म चाहिँ भरे ढिलो ढिलो जानेछु भनेर सोच्दैछु। तर आज चाहिँ म तल मेन, अब अस्ति नै मैले बेडहरू खोज्नु जाँदै गरेको तपाईँले देख्नु भएको थियो। आज चाहिँ बेडहरू चाहिँ म अब हाइड्रोलिक चाहिँ 4 बाई 6को चाहिँ नपाउने नै रहेछ। एक ठाउँ एकदमै आशा राखेको थियो है फर्निचर स्टुडियोमा चाहिँ, तर त्यहाँ चाहिँ पाउनु सकेन। उनीहरूले चाहिँ प्रोभाइड गरिदिन्छु भन्नुभएको थियो, हिजोसम्म चाहिँ कन्फर्म दिन्छु भन्नुभएको थियो। अन्त हिजो चाहिँ फोन आयो कि 4 बाई 6को चाहिँ हाइड्रोलिक चाहिँ कम्पनीले बनाउँदैन रहेछ भनेर भन्नुभयो। हुनु त अस्ति मैले टचवुड र सरनहुडलाई पनि सोधेको थिएँ, उहाँहरूले त बनिँदैन भनिसकेको थियो मलाई। अनि मिस्त्रीले पनि त्यसरी भनेको थियो, मिस्त्रीमा पनि गएको थिएँ नि त, तपाईँहरूले त्यो भिडियोमा हेरिसक्नु भएको छ योभन्दा अगाडिको। र अहिले चाहिँ मेरो अस्ति जुन मैले स्टोन मगाएको थिएँ नि कुर्तामा लाउने भनेर, त्यो स्टोनलाई टाल्नुको लागि चाहिँ आज फेरि गम आएको छ। तपाईँलाई यो गम देखाउने छु, एमाजोनबाट गम आएको छ, यो गम देखाउने छु है। अनि त्यो स्टोन पनि देखाउने छु म तपाईँहरूलाई। ल त साथीहरू, अब म यो काटेर म देखाउने छु है। हेर्नुहोस्, गम चाहिँ यस्तो यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ गम चाहिँ। मैले त दुईवटा मात्रै मगाएको त चारवटाको सेट पो आएछ, अचम्मै लाग्यो। एमाजोनले मलाई मेहरबान गरेको के हो। यी फेब्रिक ग्लु भनेर भनिरहेको छ, कतिको टिक्दो रहेछ त्यो चाहिँ थाहा छैन, म लाएर देखाउने छु तपाईँहरूलाई। ए हेर्नुहोस्, फेब्रिक ग्लु भनेर। अनि अब तपाईँहरूलाई म यो स्टोन चाहिँ कस्तो होला भनेर सोच्नुहुँदै होला, त्यसले गर्दा अलिकति म काटेर देखाउने छु है स्टोन चाहिँ कस्तो छ भनेर। ए स्टोन चाहिँ यस्तो है, यस्तो यस्तो खालको स्टोन। ए यस्तो खालको स्टोन। अनि यो पिङ्क कलरकोमा, ए पिङ्क कलरको चाहिँ यस्तो। यो चाहिँ मेरो त्यो कुर्तामा ठिक्कै सुहाउँछ नि त, ब्ल्याक एन्ड पिङ्क। तपाईँहरूलाई म आउने दिनमा कुर्ता बनाएर देखाउने छु। यो चाहिँ तर अरू कुरामा पनि युज गर्न सकिन्छ। कतिको टिक्दो रहेछ त्यो चाहिँ म तपाईँहरूलाई आउने दिनमा देखाउँदै लैजानेछु। यो फिनेस्टामै चाहिँ हामीले बनाउनु लगाएको युपिबिसी। यसमा चाहिँ युपिबिसी एल्युमिनियम डोर्स एन्ड के हो, facades, better by design. अनि आज चाहिँ यही फिनेस्टाबाट चाहिँ आउँदैछ हाम्रो पर इन्जिनियरहरू, त्यस कारणले चाहिँ मेरो हस्बेन्ड जानुभएको भनेर तपाईँलाई भनेँ नि त। तर साथीहरू, साह्रै महँगो रहेछ। एउटै यो हाम्रो लिभिङ रुमको लागि मात्रै त्यो चारवटा पल्ला भएको खिर्की मात्रैको चाहिँ 79,400 कति भनेको छ। यति साह्रो एक्सपेन्सिभ रहेछ कि, महँगो चाहिँ महँगो रहेछ, तर अब राम्रो देख्छ भनेर चाहिँ हामीले चाहिँ अब फलाम, ए के हो त्यो, हामीले चाहिँ काठको दैलोहरू अथवा काठको खिर्कीहरू चाहिँ नबनाएको। अन्त राम्रो देख्छ, आजकल प्रायः यस्तै नै चलन छ नि त। अनि त्यस कारणले चाहिँ हामीले त्यो सोचेर चाहिँ बना, तर पनि अब राम्रो देख्छ नि त, त्यस कारणले चाहिँ हामीले चाहिँ अब बनाउँदै गरेको। हेर्नुहोस् है साथीहरू, कुर्ता चाहिँ यही हो। ए, मेरो यो कुर्ता चाहिँ धेरै साल भयो किनेको, मैले 2014-15तिर किनेको हुनुपर्छ यो कुर्ता। अनि यो कुर्ताको चाहिँ जति पनि छ नि, यो स्टोनहरू छ नि, यहाँ यहाँ भएको जति सबै चाहिँ मैले खास चाहिँ के गर्यो भने चाहिँ वासिङ मेसिनमा भिजाएर चाहिँ धोएको थिएँ कि, भरे त डल्लै निस्केर गयो हो। र पनि अब निस्के तापनि यो कुर्ता चाहिँ राम्रो देखिन्थ्यो नि त, त्यस कारणले चाहिँ म लगाइबस्छु नि त। अनि यो चाहिँ म अब डल्लै रिवर्क गर्छु। हेर्नुहोस्, यो कुर्ता मैले 2014मै किनेको, मेरो बहिनीको, रिमित बहिनीको छोरा जन्मेको थिएन त्यति बेला, अनि यो त्यति बेला किनेको कुर्ता हो। साथीहरू, अहिले चाहिँ म तयारी भएर पनि यहाँ तादोङ आएको छु है। फेरि पनि यहाँ बेडै हेर्दैछु है, तपाईँहरूलाई म देखाउँदैछु। अनि आज पनि यहाँ आइपुगिन्जेल चाहिँ जाममा फस्दै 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 आएको, यति इरिटेटिङ खालको जाम भएको कि। जाम चाहिँ किन रहेछ भन्दा चाहिँ यहाँ माथि गुरुद्वारामा आज के पूजा रहेछ नि त, त्यस कारणले मान्छेहरूको भिड त्यहाँ रहेछ। त्यस कारणले चाहिँ गाडी जाममा फसेर अहिले हिँडेको होइन, ढिलो नै ढिलो आइपुग्यो। यहाँ बेडहरू हेर्दैछु, फेरि पनि साइज मिलाउने कोसिस गर्दैछु। ए हेर्नुहोस् न, यो बेडहरू पनि राम्रो रहेछ। हाइड्रोलिक हेर्ने हुँदाखेरि चाहिँ यहाँ साइज नपाइरहेको छु। हेर्नुहोस्, ब्युटिफुल, हेर्नुहोस् न, यस्तो दामी दामी रहेछ। मजा मजाको। यो कति बाई कतिको?
यो 6 बाई 5 फिट।
6 बाई, ए है, अलिक सानो जस्तो देख्दो रहेछ नि त।
हजुर।
म्याट्रेसहरूको दाम कति पर्छ?
म्याट्रेस त हेरी हेरी छ, हाम्रो चाहिँ स्टार्टिङ चाहिँ 8,500देखि स्टार्टिङ छ।
8,500, 8,500को चाहिँ कस्तोहरू पाउँछ? पातला?
4 इन्चीको।
4 इन्चीको?
थिकनेस चाहिँ 4 इन्ची।
ए है, अनि
लोकलमा जानुहुन्छ तपाईँको 6,000 पनि पाउँछ।
ए है, यहाँ पनि छ, हेर्नुहोस् न।
6,000, 5,000, 4,000 पनि पाउँछ।
ए, योहरू चाहिँ कति पर्छ यिनीहरू?
यो चाहिँ तपाईँको 7,000 रुपियाँ पर्छ।
यो त ठुलो रहेछ डबल, यो त क्विन ए किङ साइजहरू हो बेड? किङ साइज रहेछ नि। यो नीलकमलको चाहिँ कति पर्यो?
नीलकमलको चाहिँ यो चाहिँ अर्थोपेडिक हो। यसको तपाईँको 29,500, डिस्काउन्ट गरेर तपाईँको त्यो 26,000सम्म पर्छ।
ए है, 26,000 पऱ्यो है। अर्थोपेडिक अरे, मतलब ढाड दुख्ने, जिउ दुख्ने, हड्डी दुख्नेहरूको लागि?
अर्थो हो नि। अर्थो।
ए है, के फरक छ हौ यसमा चाहिँ, त्यो अर्थोमा चाहिँ?
अर्थोमा चाहिँ तपाईँको त्यो जुट हुन्छ, मेमोरी फोम हुन्छ हो। बाँकी अरू केही मेटेरियल हुँदैन, स्प्रिङहरू हुँदैन यसमा।
ए। ए है, ए हेर्नुहोस् है। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँ शरणहुडमा तादोङ यो बाइपास एरियामा पाउनुहुन्छ है। हेर्नुहोस्। साइज 28,000 चाहिँ पर्छ भन्नुभयो नि त है। अहिले हाइड्रोलिक चाहिँ मलाई सानो साइजको चाहिँ 10 दिन लाग्छ भनेपछि अब एकखेप म विमलजीसँग सल्लाह गर्छु, त्यहाँदेखि चाहिँ फेरि भन्छु। हेर्नुहोस् है, सुन्दर दृश्य। म चाहिँ अहिले निस्केँ, फर्किँदैछु अहिले चाहिँ म। ए, बाइपास यहीँ भयो। अनि अहिले म गएको ठाउँ चाहिँ ऊ त्यहाँ हो। फर्केर गइसकेको थिएन, फेरि यहाँ आएर चाहिँ ढिलो हुन्छ भनेर फेरि बेडको अर्डर दिइहालेँ, किनभने मैले विमललाई फोन गरेर सोधेँ नि त हो, अन्त अर्डर दिइहाल्नु भन्यो कि, त्यस कारण फेरि अर्डर दिइहालेँ मैले बेड चाहिँ। ल त अब यहाँ म म्याट्रेस हेर्नुको लागि आएको छु भित्र चाहिँ फेरि। यो चाहिँ अर्थोको होला, अर्थो म्याट्रेस। 6 इन्चको चाहिँ कुन चाहिँहरू हो?
ये 5 इंच का है।
5 इन्चका?
ये 4 इंच का है।
4 इन्चका, 6 इन्चको चाहिँ कुन चाहिँ हो?
6 इंच का ये।
6 इन्चको हेरिरहेको नि, कति कति?
ये वाला।
ए, यो वाला छ।
आपका 8 इंच है।
ए, 8 इन्च है। यो त स्प्रिङवाला है, 8 इन्चको त?
स्प्रिङ।
स्प्रिङवाला। ए, भित्र पसेको रहेछ नि त है। ए, 6 इन्चको यो रहेछ नि त। यो स्प्रिङवाला त अलिक दबिन्छ हौ। ल त अब चाहिँ मैले म्याट्रेस पनि हेरिराखेँ, कति इन्चको किन्नुपर्ने त्यो पनि अब सोचेर जाँदैछु, अब के हुने हो। यो उयो नै हो, स्प्रिङवालै हो, 8 इन्चको स्प्रिङवालै है। 8 इन्चको त फेरि ढाड दुखेर हड्डी टुकेर मर्छ होला नि फेरि यो है, स्प्रिङले गर्दा।
हुन्छ, त्यसो भए thank you. लु त, अब चाहिँ घरतिर जान्छु। धुलो खाँदा खाँदा हत्तु हैरान भइसक्यो हौ। अब फेरि ट्याक्सी पाउँछ, तर जाममा फस्नुपर्छ होला अब। यहाँ ट्याक्सी रोक्दैन नि, नीचे जान परेका। साथीहरू, अब निस्केको, ट्याक्सी पाउँदैन, उ तल गएर रोक्नु पर्यो भनेर चाहिँ फेरि तलै जाँदैछु। यहाँ सरनहुडबाट निस्केको, फाइनल हेरिराखेँ म्याट्रेस र बेड। लास्टमा यहीँ सरनहुड पुरेको रहेछ। मैले खास फर्निचर स्टुडियोमा पनि हेरेको थिएँ कि, तर हाम्रो रुमको समस्याले गर्दाखेरि चाहिँ त्यहाँ मलाई दाम पनि घटाइदिनु भएको थियो फर्निचर स्टुडियोले चाहिँ। तर अब better luck next time भनेको जस्तै भइरहेछ। रुम सानो भएकोले गर्दाखेरि चाहिँ अब हामीले जति सक्दो चाहिँ अलिकति सानै बेड छानेको नि त। अनि अहिले चाहिँ म यहाँ फिनेस्टा आइपुग्नु आँटेको छु। तपाईँलाई मैले भ्लगमा अघि नै भनेको छु नि त, फिनेस्टा, फिनेस्टा, फिनेस्टा चाहिँ यहाँ छ। यहाँ अर्डर दिएको छ। फिनेस्टाको सोरुम चाहिँ यहाँ छ। आज चाहिँ हाम्रो यहीँ फिनेस्टाबाटै माथि इन्जिनियरहरू आएर खिड्कीहरू सबै नापेर लगेको छ अरे। अघि म गइनँ आज साइट, अनि मेरो हस्बेन्ड जानुभएको थियो नि त, उहाँले भनेको थियो। यहाँनिर छ है फिनेस्टा चाहिँ। यहाँ चाहिँ सबै कुरो बनिन्छ है। मोड्युलर पनि सोधेको थियो अस्ति, तर 2 महिना लाउँछु भन्यो नि त। अन्त 2 महिना लाउँछु भन्दाखेरि चाहिँ अब हामीलाई त फेरि छिट्टो चाहिएको थियो, तर छिट्टो छिट्टो बनेर आएर नि यहाँ हामीलाई धोका भइरहेको छ नि हौ। ल त अब साथीहरू, यहाँबाट ट्याक्सी पाउँछु म, अब यहाँबाट चाहिँ चढेर जाने। बजार। ल त ट्याक्सी पाइगएँ, अब चाहिँ म ट्याक्सीमा चढेँ साथीहरू। यहाँबाट चाहिँ पाएँ नि त, अब माथिबाट पाउला नपाउला भनेर चाहिँ म यहाँ आएर चढेको। सरनहुड बेडहरू चाहिँ यहाँ पनि छ, ऊ माथिल्लो तलामा पनि छ। अघि मैले माथिल्लो तलामै गएर देखाएको तपाईँहरूलाई मैले। यहाँ पनि छ सोफाहरूको चाहिँ। ल त अब घरमा गएर। साथीहरू, अहिले चाहिँ म अघि नै घर आइपुगेको हो। अघि चाहिँ बिचमा मैले भिडियो खिच्नै बिर्सेछु नि त तलबाट आउँदाखेरि। र मैले चाहिँ आज फाइनल बेडको बुकिङ पनि गरिसकेको छु। तिनैवटा हाइड्रोलिक बनाइदिनु भएको छ, 4 बाई 6को है। त्यस कारणले चाहिँ खुसी लागिरहेको छ है। तल सरनहुडमै दिएँ अर्डर चाहिँ। मैले चाहिँ खासै फर्निचर स्टुडियोमा पनि हेरेको थिएँ। अनि त्यहाँ चाहिँ मैले अब कम्प्रोमाइज गर्छु, एउटा चाहिँ अब 5 बाई 6को, एउटा चाहिँ नन हाइड्रोलिक ल्याउँछु, दुइटा मात्रै किन्छु सोचेको थियो होइन। तर आज जाँदाखेरि चाहिँ सरनहुडले चाहिँ अब सोधिदिनु भएछ उता है, बनिन्छ कि बनिँदैन भनेर। सोधिदिँदाखेरि चाहिँ कारिगर छ, बनिन्छ भनेछ कि, त्यस कारणले चाहिँ 10 दिन बादमा चाहिँ बनाइसकिदिन्छु भन्नुभएको छ। त्यस कारणले चाहिँ खुसी भएर घर आएँ, तर जाममै फस्दै आएँ घरमा आउँदाखेरि पनि हो। अनि घरमा आएर चाहिँ अब घरको कामहरू कतिवटा गरिसकेको छु। अन्त अहिले चाहिँ पुरै जाडो भयो, एकदम खुट्टा ठिरायो नि त, चिसो पुरा सुरु भयो यहाँ हाम्रो सिक्किममा। अनि बेसी खुट्टा ठिराएको कारणले चाहिँ म अहिले यहाँ खुट्टा सेक्दै बसिरहेको छु। तातो पानीमा खुट्टा सेक्दैछु, पुरा जाडो भयो नि त। अनि किचनमा चाहिँ खाना पनि पकाउँदैछु, बेलुकाको डिनर है। अलिअलि अलिकति तपाईँले कुकरहरूको आवाजहरू सुन्नुहुँदै होला है। अनि म आफै चाहिँ यहाँ साथीभाइको भ्लग पनि हेर्दैछु टिभीमा हो। र आज म साइट चाहिँ भिजिट गर्नु गइनँ, किनभने भ्याइनँ नि त। र के भएछ भन्दा चाहिँ आज मोडुलरको चाहिँ जोड्ने आएछ है, अनि वालको चाहिँ अब जोड्यो अरे। तर चिम्नी चाहिँ अस्ति हामीलाई खास चाहिँ अब चिम्नी चाहिँ यस्तो मगाएको थिएँ, अहिलेको जुन चल्दो छ नि एङ्गुलर चिम्नी मगाएको थिएँ नि त, मलाई एकदम मन परेको पनि थियो। अनि अस्ति नै आएको बेलामै पनि भन्दै थियो त्यो बहिनीले चाहिँ, तपाईँको यो पुरा कभर हुँदैन, कभर हुँदैन, टी टाइपको मगाउनु पर्ने थियो कि त कर्भ मगाउनु पर्थ्यो भन्नुहुँदै थियो। अब आइ त गयो अहिलेको डिजाइन भनेर, अब एङ्गुलर टाइपको। अब एङ्गुलर चाहिँ एकदमै मलाई पुरै मन परेको थियो, डिजाइन एकदम दामी है। र आज चाहिँ मेरो हस्बेन्डले चाहिँ त्यो आएको चिम्नी चाहिँ रिटर्नमा लगाइसक्नु भएछ। त्यहाँदेखि चाहिँ के पो त्यो, अब कर्भ मगाउनु भएको छ अरे हो। कर्भ मगाउनु भएको छ कि टी मगाउनु भएको छ बी? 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 सुन्नु भएन, फोनमा हुनुहुन्छ नि भित्र बिजी हो। अनि त्यस कारणले चाहिँ अब त्यस्तो भयो है। र अब रिटर्नमा लाउनु भएको छ अरे, लिनु चाहिँ आएको छैन रहेछ। अब हेरौँ। अन्त यति भन्दै मेरो यो आजको भ्लगलाई यहीँ अन्त गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much अनि गुड नाइट।